इजरायल इरान बीचको द्वन्द्व 9 दिनमा पुगेको छ। यसबीचमा महत्वपूर्ण सैन्य र कूटनीतिक घटनाक्रम पनि तीव्र भएको छ। इजरायली सेनाले मध्य इरानको इस्फहान स्थित आणविक केन्द्रमा आक्रमण गरेको छ। त्यो मिसाइल भण्डारण र प्रक्षेपण पूर्वाधारका रूपमा थियो। इजरायली रक्षा बल आईडीएफले रातभर धेरै इरानी ड्रोन र मिसाइललाई रोकेको जनाएको छ। यसले इरानको कडा प्रत्याक्रमणलाई संकेत गर्छ। इरानले इजरायलतर्फ 35 मिसाइल र 5 ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको पनि जनाइएको छ। इजरायलले आफ्नो हवाई कारवाहीका कारण इरानको आणविक कार्यक्रमलाई 2 वर्षपछि पार्न सफल भएको दावी गरेको छ। यसैबीच इजरायली आक्रमणमा इरानी सशस्त्र समूहसँग समन्वय गर्ने आईआरजीसी कुद्रस फोर्सको प्यालेस्टाइन कोरका वरिष्ठ कमान्डर मोहम्मद सईद इजादीको मृत्यु भएको छ। आईडीएफले यो आक्रमणलाई लामो गुप्तचर अपरेसनको परिणामका रूपमा व्याख्या गरेको छ। यता इरानका वरिष्ठ राजनीतिक व्यक्तित्व एवं सर्वोच्च नेता आयतोल्लाह अली खामेनीका सल्लाहकार अली शमखानी जुन 13मा तेहरानमा गरिएको इजरायली आक्रमणमा बाँच्न सफल भएको जनाइएको छ। सुरुमा उनको मृत्युको खबर सार्वजनिक भएको थियो। इरानी सरकारी मिडिया आईआरएनएले शमखानी स्थिर अवस्थामा स्वास्थ्य लाभ गरिरहेका पुष्टि गरेको छ। यसबीच इरान र इजरायल बीचको चर्किदो तनावका बीच सयौं अमेरिकी नागरिकले इरान छाडेको अमेरिकी विदेश मन्त्रालयको एक आन्तरिक रिपोर्टले खुलासा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्भावित सैनिक कारवाहीबारे विचार गरिरहँदा शुक्रबार जारी गरिएको स्थिति रिपोर्टले इरानमा रहेका अमेरिकी नागरिकहरू जोखिममा रहेको संकेत गरेको छ। अमेरिकी विदेश मन्त्रालयले विदेशमा रहेका आफ्ना नागरिकलाई अनिवार्य रूपमा दर्ता गर्न बाध्य नपर्ने हुँदा इरानमा कति अमेरिकी नागरिक छन् भन्ने स्पष्ट आँकडा छैन। इजरायलमा अमेरिकी नागरिकका लागि उद्धार तथा बाहिर जान यातायातको वैकल्पिक व्यवस्था गरिए पनि इरानमा भने त्यस्तो कुनै विकल्प उपलब्ध छैन। अमेरिका इरानमा कूटनीतिक उपस्थिति नरहेको अवस्थामा त्यहाँबाट आफ्ना नागरिकलाई उद्धार गर्न सजिलो छैन। विदेश मन्त्रालयकी प्रवक्ता ट्यामी ब्रुसले शुक्रबारको पत्रकार सम्मेलनमा भनिन्, इरानबाट अमेरिकी सरकारको प्रत्यक्ष सहयोगमा उद्धार सेवा उपलब्ध गराउने हाम्रो तत्काल योजना छैन। रिपोर्टमा केही अमेरिकी नागरिकहरू इरानबाट निस्कन सङ्घर्षरत रहेको उल्लेख गरिएको छ। यस्तो अवस्थाले इरानमा रहेका अमेरिकीहरू थप सङ्कटमा पर्न सक्ने चिन्ता बढाएको छ। यसबीच कूटनीतिक रूपमा इरानी विदेश मन्त्री अब्बास अराघचीले वार्ताका निम्ति खुला रहेको संकेत गरेका छन्। उनले यसअघि त्यस निम्ति आक्रमण बन्द गर्नुपर्ने अडान राखेका थिए। जेनेभामा युरोपेली प्रतिनिधि संघको भेटपछि अराघची अरब र मुस्लिम नेतासँग इजरायलको कारवाहीबारे छलफल गर्न हाल इस्तानबुल पुगेका छन्। यता इजरायली सुरक्षाकर्मीले दक्षिण लेबनानको नकौरानजिक हिजबुल्लाह समूहको एउटा स्थलमा आक्रमण गरेको छ। इजरायली परराष्ट्र मन्त्रीले यसअघि हिजबुल्लाहलाई इरान इजरायल युद्धमा भाग लिन नदिने चेतावनी दिएका थिए। इजरायली सेनाले भनेको छ, हामीले रातभरि नकौरानजिक रहेको हिजबुल्लाहको संरचना स्थलमा आक्रमण गरेका छौँ। त्यो स्थल हिजबुल्लाहको इजरायली नागरिक विरुद्ध आतंककारी गतिविधि गर्न प्रयोग गर्दै आएको थियो। हामीले हिजबुल्लाहका एक आतंककारीलाई पनि मार्न सफल भएका छौँ, सेनाले भनेको छ। यसैबीच लेबनानको स्वास्थ्य मन्त्रालयले शुक्रबारको आक्रमणमा एक व्यक्तिको मृत्यु भएको जानकारी दिएको छ। त्यो आक्रमण इजरायली ड्रोनले गरेको विश्वास गरिन्छ। नोभेम्बर महिनामा भएको स्थिरता सम्झौताका बावजुद इजरायली र हिजबुल्लाह बीच तनाव अझै जारी छ। उक्त सम्झौता अनुसार दुई पक्ष बीचको द्वन्द्व समाप्त गर्न प्रयास हुँदै आएको थियो, तर सीमा क्षेत्रको पछिल्लो गतिविधिले स्थिति जटिल बनेको छ। लेबनानको सेनाले युद्धविराम पालना गर्दै हिजबुल्लाहको संरचना तोड्ने काम गरिरहेको छ।